कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका 33वटा एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले बझाङ जिल्लालाई छनौट गरेका छौँ। सुदूर पश्चिमको पहाडी जिल्ला भनेर चिनिने बझाङ जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका उपभोग्य वस्तुहरूको अवस्था कस्तो छ त? यसकै सेरोफेरोमा रहेर हामीले बझाङ जिल्लाका बझाङ उपभोक्ता हकहित संरक्षण समितिका अध्यक्ष दीर्घराज उपाध्यायसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा बझाङ उपभोक्ता हकहित संरक्षण समिति बझाङ जिल्लाका अध्यक्ष दीर्घराज उपाध्यायजीलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
बझाङ जिल्ला भनेपछि पहाडी जिल्ला, यहाँ उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरी।
कृषकले जो आफै उत्पादन गरेर आफै चाहिँ उपभोग गरेको चिजबिजमा, वस्तु भावमा सबै शुद्धता नै हुन्छ, शुद्ध नै छ होइन हजुर। जस्तो कुनैबाट आयातित गरेका तराईका जिल्लाहरूबाट आयातित गरेका वस्तुहरूमा माल, तेल सामग्रीहरू अनि त्यस्तै प्रकारको नुनहरू, तेल, खाद्यान्न चामलहरू अनि चाहिँ मसलाहरू र यस्ता यस्ता प्रकारकामा धेरै धेरै मिसावट पाइन्छ। र आफ्नै उत्पादन गरेको खेतबारीमा, आफ्नै तरकारी बारीमा, आफ्नै घरबारीमा उत्पादन गरेको अन्न बालीमा र तरकारी खेती तरकारीबाट शुद्धता नै प्राप्त गरेको छ किसानहरूले अथवा भनौँ नि हाम्रा उपभोक्ताहरूले।
अब यहाँहरूले भन्नुभयो किसानले उत्पादन गरेका खाद्य वस्तुहरू राम्रै छ, गुणस्तरीय नै छ भनेर। खेती किसानी गर्दाखेरि कतिको विषादी प्रयोग गर्ने गर्नु भएको छ अनि रासायनिक मल कतिको प्रयोग गर्ने गर्नु भएको छ किसानहरूले, त्यो पनि त यहाँलाई याद छ होला नि?
थाहा छ त्यो बारेमा। अब यो खास गरी नाइट्रोजन, फस्फोरस, पोटासमा यो गहुँ बालीमा, अन्न बालीमा, तरकारी खेतीमा अलिअलि गरेको छ। आलु खेतीमा पोटासहरू इत्यादि प्रयोग गर्छन् होइन हजुर, रासायनिक मलहरू र गरेको छ। र त्यसपछि अब जस्तो गोठे मलहरू, हाम्रो हरियो मलहरू अनि यो प्राङ्गारिक मलहरूको रूपमा हामीले पनि अर्को प्रयोग गरिरहेका छौँ। आफ्नै गोठमा हरियो मलबाट हामीले आफ्नो खेतबारीमा त्यो पनि प्रयोग गरिएको छ, अवस्था छ। रासायनिक मलमा भएको विषादी त्यसमा तरकारीमा त्यति रासायनिक मल प्रयोग गरिँदैन। अन्नबालीमा गहुँ, धान इत्यादिमा चाहिँ रासायनिक मल प्रयोग गरिएको छ हजुर।
यसरी किसानहरूले तरकारी अनि अन्न बालीहरू उत्पादन गर्दा धेरै विषादीको प्रयोग गर्नु आफ्नै स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा चाहिँ बुझ्नु भएको छ त त्यहाँका किसानहरूले?
हो, छ नै धेरै किसानहरू यसमाहरू यो तरकारीमा जस्तो तराईबाट आएको तरकारी हरियो सदाबहार मौसमी बेमौसमी तरकारीमा सधैँ उपलब्ध हुन्छ। हरियो खुर्सानी, हरियो सिमला मिर्च अनि त्यस्तै प्रकार हरियो प्रकारको सदाबहार हरियो रहेर आउने जुन तरकारी छ त्यो तरकारीमा विषादी मिसाएर पर्याप्त मात्रामा काँक्राहरू यस्तो लौकाहरू आइरहेको छ। मान्छेहरूले यो एकदम राम्रै हो, सधैँ हो भने त यहाँका किसानहरू त्यो बारेमा जानकारी छैन। जस्तो विषादी गरेर उत्पादन गरेको एकदम चिलिको परेको चिप्लो परेको एकदम राम्रो हुन्छ, आकर्षक हुन्छ, तर भित्रभित्र त्यसमा स्लो पोइजन हुन्छ। त्यसमा त्यो खाद्यमा त्यो खाने तरकारीमा अलिकति विषादीको मात्रा भएको हुनाले त्यसमा जागरुक छैन र आफ्नो खेतबारीमा उत्पादन गरेकोमा विषादी प्रयोग गर्ने तरिका तौर तरिका पनि यहाँका किसानहरू अनभिज्ञ नै छन् हजुर।
अब किसानहरूकै कुरा गर्दाखेरि स्थानीय तहहरूले थुप्रै किसानहरूलाई चाहिँ अन्य जिल्लाका अन्य गाउँपालिका नगरपालिकाका किसानहरूलाई बिउ बिजन, त्यस्तै गरी मल खाद अनि मेसिनहरू उपलब्ध गराउने गरेको भन्ने सुनिन्छ, समाचारहरू पढिन्छ र कुराकानीको क्रममा पनि हामीसँग पनि भन्नुभएको छ। बझाङ जिल्लाका स्थानीय तहहरूले कृषकहरूलाई यस्ता किसिमका सामग्रीहरू उपलब्ध गराउने गरेको छ त?
हो, बाहिरबाट मलखादहरू जस्तो यहाँका स्थानीय तहहरूले जस्तो किसानको माग बमोजिम चाहिँ रासायनिक मल अथवा आपूर्तिमा त्यति सहजता भएका छैन। त्यति कृषकले जस्तो आषाढ महिना लागिरहेको छ अहिले मल चाहिँ रासायनिक मल होइन प्रयोग गरिएको चाहिँ एकदम कमै छ। यो हाम्रो गोठे मल इत्यादि प्रयोग गरिरहेको छ। र त्यस्तै स्थानीयमा यो जस्तो हाम्रो तरकारी बारीमा विभिन्न किसिमका मौसमी व्यवसाय तरकारी बारीमा प्रयोग गर्ने मलखाद पनि त्यति किसानहरूले यसमा गएर स्थानीय तहले त्यति उपलब्धता गरिएको छैन होइन। र त्यो बारेमा र बाहिर जिल्ला यहाँ डोटी, बैतडी र अन्य जिल्लाहरू आएका जहाँ कुखुराहरू हुन्छन्, त्यो ब्रोइलरहरू त्यो प्रकार हलक्क बढाएर उ गरेका त्यसो तरकारीहरू डडेलधुराबाट यस्तो चाहिँ विषादी प्रयोग गरेको तरकारी बझाङमा पर्याप्त मात्रामा आएको छ।
किसानहरूकै लागि भनेर पालिकाहरूले थुप्रै किसिमका अनुदानहरू दिन्छन् नि त, ती अनुदानहरू कृषकले पाउनु भएको छ कि छैन त्यो पनि जानकारी गराइदिनुहोस् न त नि।
हो हजुर, अनुदान जस्तो धेरैमा अनुदान छ, जस्तो किसानले अनुदान दिएको छ, जस्तो प्रदेशको अनुदान र जिल्लाबाट दिनुपर्ने अनुदान कृषकले, समूहले, संस्थाले र त्यसो फर्मबाट दिनुपर्ने अनुदान प्राप्त, तर त्यो अनुदान प्राप्त धेरै झन्झटिलो छ, धेरै पर्याप्त छ। अस्ति जस्तो भेटनरीले पनि धेरै एउटा कुखुरा पालक किसानलाई र बाख्रा पालक खोर बनाउन दियो, तर त्यति किसानलाई यति झन्झटिलो बनाएको छ कि त्यो रकम प्राप्त गर्नुभन्दा त्यसको खर्च लिन 50,000 अनुदान दिएको छ, 50, 60, 1 लाखसम्मको चाहिँ मान्छे किसानले झन्झट बेहोर्नु पर्ने अवस्था छ। विभिन्न प्रकार कागजातहरू अनि कोटेसन गर्नुपर्ने, अर्को गर्नुपर्ने, अर्को गर्नुपर्ने, त्यो प्रकारको कोटेसन सजिलै चाहिँ निर्वाह रूपमा निर्विकल्प रूपमा त्यो सरकारी अनुदान प्राप्त पहुँच पुर्याउन सकेको छैन हजुर। जस्तो अस्ति पनि भएको किसानलाई दिनुपर्ने कृषि विज्ञ केन्द्रबाट, बझाङ कृषि केन्द्रबाट दिएको थियो त्यो अनुदान, त्यस्तो अनुदानलाई पनि सजिलै एउटा बोट बिरुवाहरू उपलब्ध गर्ने, बोट बिरुवाहरू सजिलै प्राप्त हुन्छ।
हजुर,
जस्तो कुनै रकम प्राप्त गर्नुपर्ने ठाउँमा धेरै झमेला भएको छ किसानलाई। जस्तो सर्वसाधारण किसान हुन्छन्, जस्तो जो अब धेरै लिटरेट पनि हुँदैन, यो वित्तीय साक्षरता भन्छ त्यो बारेमा त्यति जानकारी हुँदैन, त्यस्तालाई अलिकति त्यहाँबाट रकम लिनलाई अलिक झन्झटिलो छ, सजिलै प्राप्त गर्न सक्दैन। कहिले सूचना त एफएमबाट प्रवाह गरेको छ र सानो ठाउँबाट पनि गरेको छ र किसानलाई लिनलाई र त्यसबाट प्राप्त गर्नलाई अनुदानलाई अलिकति झन्झटिलो प्रक्रिया चाहिँ छ, यो हामीले महसुस गरेका छौँ।
यसको मतलब जो पहुँचवाला हुनुहुन्छ उहाँहरू कृषकै नभए पनि यस्ता किसिमका अनुदानहरू प्राप्त गर्ने गरेको छ भन्ने हो त?
हो, एकदम नक्कली किसान, जसरी नक्कली जो किसानको सँग सम्बन्धित छैन, जो के वास्तविक किसान हुँदै होइन, जो चाहिँ विभिन्न किसान जागिरीहरू अन्य उद्योग धन्दा ठेक्कापट्टा गर्ने त्यस्ताको ठाउँमा किसानको नाममा अनुदान गएको छ, त्यस्तो ठाउँमा गइरहेको छ। वास्तविक किसान पहिचान गरेको छैन। जो के रोप्ने किसान, जो चाहिँ खेतबाली बल्ल गोरु चलाउने ट्र्याक्टर चलाउने किसान, जो चाहिँ त्यस्तो प्रकारको एकदम वास्तविक किसान हो, त्यो किसानको पहिचान हुँदै छैन। जो कि बिना किसान जसले म पाएको तिहार नत्र पायो भने ठिकै, नपायो भने ठिकै भनेर यसो गर्ने मान्छे त्यस्ताले प्राप्त गरिएका छन्। र जो चाहिँ जागिरी छन्, जो अन्य ठाउँमा इन्गेज छन्, जो वैदेशिक रोजगार छन्, त्यसले चाहिँ किसानको पाउनुपर्ने किसानको रकम लाभान्वित त्यो भइरहेछ, वास्तविक किसान लाभान्वित हुन सकेको छैन।
उपभोक्ताको हक हितकै लागि भनेर यहाँहरूले संस्था खोल्नु भएको छ र ठाउँ ठाउँमा पुगी पनि रहनु भएको छ होला। बझाङ जिल्ला घुमेर हेर्दाखेरि कतिको कृषि बालीहरू लगाइएका छन् गाउँघरमा अथवा खाली छन् जग्गा, त्यो पनि बताइदिनुहोस् न।
अहिले धेरै बाँझा छन् हजुर। यो एकदम मजा यहाँ सुरुमा गाउँपालिका, साइपाल गाउँपालिका जति चाहिँ दुर्गम गाउँपालिका छन्, त्यस्तै प्रकार दुर्गाथली र सत्तरसाना गाउँपालिका जुन एउटा मैदान हो जहाँ आलु स्थानीय बाली उत्पादन हो, जस्तो आलु भयो, तोरी भयो, चिनो भयो, अनि यो तिर्कुलोहरू भयो, यस्तो यस्तो उत्पादन, जौहरू भयो, जौ पार्नै छोडिसक्यो, जहाँ उत्पादन हुने जौ उत्पादन हुने थियो त्यो जौ लगाउनै छोडिसक्यो। चाक्ला ठुला ठुला गडा, ठुला ठुला चाक्ला मैदानी फाँट खाली छन्, बाँझा बसेका छन्। त्यो चाहिँ कृषकहरू चाहिँ भन्दा गैर कृषिमा आकर्षित छन्। जो हाम्रो कृषक परम्परागत पेसा हो, त्यो प्रकारको पेसामा उहाँ संलग्न हुन्छ। त्यो कृषक तिनलाई आकर्षक गरेर राज्यको नीति पनि कृषकलाई आकर्षक गर्ने नीति नै हुन सकेको छैन, जसले चाहिँ एकदम गरेपछि जम्मै चाक्ला चाक्ला राम्रा उत्पादन हुने ओरिजिनल उत्पादन रैथाने बाली पनि त्यो लोप हुँदै गइरहेका छन्। जस्तो यताको भटमास भयो, मास भयो, गत भयो, नगदे बाली भयो, दाल बाली भयो, अनि दलहन तेलहन तरकारी खेतीका बाली, तरकारी यहाँको वास्तविक तरकारी बाली हुने यहाँको बजारमा हुनेको हो, त्यो बाली पनि हराउँदै गएको छ। जो चाहिँ भक्तपुरे काँक्रोहरूले उत्पादन गरिरहेको छ, त्यो पनि यसले व्यावसायिक रूपमा। र त्यसपछि परम्परा जो हाम्रो जग्गा हो, खेती गर्नुपर्ने जग्गा, त्यो बाँझो छ हजुर, एक दुःखदका साथ भन्नुपर्छ।
यहाँले गैर कृषिमा लाग्नु भएको छ कृषकहरू पनि भन्नुभयो, गैर कृषि भन्नाले कस्तो खालको काम हो त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हो, गैर कृषि भन्नाले जस्तो विभिन्न पेसा व्यवसायहरू व्यापारहरू, जस्तो अफ फार्मिङ एक्टिभिटी भनौँ नि, जस्तो कृषकभन्दा बाहिरबाट जस्तो तरकारी खेती, फलफुल खेती, पशुपालन र चाहिँ माछा पालन र कृषि जस्तो त्यस्तै प्रकार माउरी पालन भन्दा जस्तो व्यवसायहरू, जस्तो यो व्यवसाय जस्तो नाफामूलक व्यवसाय भन्छन्, जस्तो त यो व्यापार व्यवसाय हुन्छ नि, जस्तो वस्तु भए बेच्ने, तलतिरबाट अरूले त उत्पादन गरेको भए ल्याएर बेच्ने, तराईबाट इन्डियाबाट आएको सामानहरू, मालखाहरू, खुदाहरू, सामानहरू, यो चाहिँ कपडाहरू, यस्तो यस्तोतिर लाग्ने। वास्तविक कृषकले आफ्नो खेतीबाली छोडेर पनि त्यतातिर गइरहेका छन्, गैर कृषितिर बढी आकृष्ट भएका छन्।
अब बझाङ जिल्लामै उत्पादन भएका खाद्य वस्तुहरू बझाङ जिल्लाका लागि चाहिँ कति महिनासम्मलाई पुग्नेछ त?
अहिले त यार्सा गुम्बाको हो, यहाँ बझाङमा यार्सा गुम्बा 3 महिना त यार्सा गुम्बा टिप्न गए कृषकहरूले, सबै काम छोडेर स्कुल छोडेर पनि यार्सा गुम्बा टिप्न गए। यार्सा गुम्बा भनेको धेरै किमती मूल्य हो। र त्यस्तै प्रकार अब अन्य जस्तो यो 3 देखि 6 महिनासम्म आफ्नो खेतबारीबाट पुग्ने छ होइन। कतै धेरै परिवारको 75% परिवारको यहाँका 1,47,000 छ, त्यसमध्ये लगभग 70-75% मात्रै 3 महिनादेखि 6 महिनासम्म खान पुग्ने छ। एउटा यो 2060 सालदेखि यहाँ गरिब निवारण कार्यक्रममा लागेको हो, त्यो कार्यक्रमबाट लाभान्वित धेरै गरिब, विपन्न गरिब एकदम 1 महिना 3 महिना 3 महिना 1 देखि 3 महिनासम्म खान पुग्ने, 3 महिना 6 महिनासम्म खान पुग्ने परिवार सङ्ख्या जम्मा 80-85% छ बझाङ। त्यस्तो प्रतिशत उनीहरूको गर्दाखेरि त्यो सर्वे गर्दाखेरि के देखियो भने धेरैजनाको आफ्नो खेतीबारी आफ्नो चाहिँ जग्गाबाट खान पुग्ने सङ्ख्या 20% जति देखियो हजुर यहाँ। त्यो देखिएको हुनाले यहाँ अलिकति अब गैर कृषिमा जति मान्छेहरू आएको भए, कोही भए वैदेशिक रोजगार त अब बेग्लै कुरा भयो, त्यसमा पनि धेरै गए र वास्तविक किसानहरू आफ्नो पेसाभन्दा विमुख भए, जस्तो कृषिभन्दा यो आफ्नो अहिले हल बल्लको पाल्न छोडिसके, अनि त्यसपछि हल बल्ल कसैको छैन, यत्रो यत्रो जिउलो छ हाम्रै खैरा जिउलोमा धेरै ठुलो यहाँ छ, यहाँ जम्मा यत्रो जिउलोमा जम्मा लगभग 300-400 मोरी 300-400 क्विन्टल धान गहुँ हुने ठाउँमा क्विन्टल 100 हुने ठाउँमा यो ठाउँमा एक हल दुई हल बल्ल पनि छैन। जम्मै कसैको ट्र्याक्टर छन्, कसैको छन्, कसैको चाहिँ यसो काम चलाउ मात्रै गरिएका छन्। अब यस्तो प्रकारको हाम्रो चैनपुर नजिकै कुरा गरे। त्यसपछि अन्य जिल्लामा अनि यहाँ सुर्मामा साइपाल छ, त्यसपछि यो लेकगाउँ छ र त्यसपछि खप्तरछाना अनि यो दहबगढ अन्य अन्य चाहिँ यहाँ तलका चाहिँ दुर्गाथली गाउँपालिका धेरै कम मात्रामा खेती किसानहरू बल्लहरू हलगोरुहरू पालेका, गाईबस्तु पालेका, भैँसी पाल्ने, भैँसी ठ्याक्कै काट्न पठाउने, त्यस्तो प्रकारको यहाँ पशुपालनमा पनि यति ह्रास आइसकेको छ हजुर।
यति धेरै कुरा गरिरहँदा यहाँहरूले स्थानीय सरकारसँग पनि सहकार्य गरेर किसानहरूको आत्मबल बढ्ने कामहरूमा टेवा पुर्याउनु भएको छ कि छैन त्यो पनि जानकारी गराइदिनुहोस्।
किसानहरूको आत्मबल गर्नमा हामीले चिकित्सा लाल भर्सक किसानहरूले, महिलाहरूले जुन प्रकार हाम्रो परम्परागत खेती किसानी हो त्यसमा रहने र कृषक यो कृषि विज्ञ केन्द्रलाई उहाँहरूलाई पनि यो रैथाने बालीमा प्रमोट गर्ने र त्यसपछि यो यहाँको चाहिँ स्थानीय जातका फलफुलहरू तरकारीहरूलाई चाहिँ बोट बिरुवा उपलब्ध गर्ने, प्रमोसन गर्ने र त्यसपछि र हाम्रो एउटा स्थानीय स्तरमा उत्पादन सजिलै स्रोत साधनमा उत्पादन अहिलेसम्म भइरहेको वस्तु भावलाई अलिकति राम्रो इन्करेज गर्ने अथवा उनलाई प्रोत्साहन गर्ने नीतिहरू ल्याउनु पर्यो र स्थानीय तहले पनि त्यो हुनु पर्यो, कृषकलाई पुरस्कृत गर्नु पर्यो र जो वास्तविक किसान हो तिनलाई पहिचान गरेर अनुदान दिनु पर्यो भनेर त्यो कुनै कुनै किसानहरूलाई जयपृथ्वी नगरपालिका हो, हामी त जयपृथ्वी नगरपालिका 10 हो, यसलाई चाहिँ यहाँसँग मेयर साहब उहाँहरूसँग पनि कृषि कार्यालयसँग पनि समन्वय, जिल्ला जयपृथ्वी नगरपालिकाको कृषि शाखा र त्यस्तै प्रकार कृषि विज्ञ केन्द्र पनि चैनपुरमै छ सदरमुकाममै। त्यसमा उ गर्दाखेरि उहाँहरूलाई पनि अब यो प्रमोसन गर्नु पर्यो। यसलाई हाम्रो नागरिक समाज उपभोक्ता हकित सङ्घ हकितको तर्फबाट पनि, उपभोक्ता तर्फबाट पनि हामीले गरिरहेका छौँ। हिजो अस्ति मात्रै यहाँ चाहिँ चामल कुहाएर कोदो कुहाएर रक्सी पाड्ने चाहिँ कच्ची रक्सी त्यस्तो मात्रै यहाँ यो पनि अभियान भइरहेको छ। चैनपुरमा ठुलो प्रकारको मात्रामा रक्सी कच्ची रक्सी यहाँ बरामद गरिएको छ। त्यस्तो रक्सीले पनि एउटा चामल कुहाएर र त्यसो कोदोलाई कुहाएर पनि रक्सी पाडेर रक्सी बनाएर मान्छेले स्वास्थ्यसँग खेलबाड भइरहेको छ। त्यस्तो कुरा पनि जागरुक हुनुपर्ने छ, अवस्था छ। राज्यले पनि नीति लिनुपर्छ भनेर हामीले भन्दा त गरिरहेका छौँ। कुनै कुनै बेला यस्ता सचेतनामूलक कार्यक्रमहरू हिजो अस्ति पनि रक्सी समातिएको छ धेरै।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले बझाङ जिल्लामा रहेको बझाङ उपभोक्ता हकहित संरक्षण समितिका अध्यक्ष दीर्घराज उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब यहाँहरूले त उपभोक्ताको हक हितकै लागि भनेर काम गरिराख्नु भएको छ, बेला बेलामा अनुगमनमा पनि जानुहुन्छ होला।
हो हो हो।
अनुगमनका क्रममा चाहिँ बझाङ जिल्लामा के कस्ता अखाद्य वस्तुहरू भेटिन्छन् त्यसको बारेमा पनि केही बताइदिनुहोस् न त।
अस्ति मात्रै हामीले एउटा व्यापारी घरानको स्टोरमा ठुलो ग्रोसरी स्टोर भन्नु, त्यसमा एउटा चाहिँ 15 किलो जति जिरा गऱ्यो, त्यसमा चालेर त्यसमा कालो बालुवा राखेको, 15 किलोमा 1 किलो 2 किलो जति बालुवा आयो। हेर्नुहोस् त्यहाँ छान्ने उसमा चालेर राख्दाखेरि बालुवा सब तल खस्यो, माथिका जिराका धान माथि रहे। त्यो 15 किलोमा 1.5 किलो चाहिँ ऊ आयो भनेपछि त्यस्तो प्रकारको यो प्याकिङ गरेका वस्तुहरू, जस्तो प्याकिङ गरेका आउँछन् मसलाका बट्टाहरू, त्यस्तै प्रकारको अर्कोहरू स्न्याक्सहरू अनि चक्लेटहरू, जुन प्रकार प्याकिङमा छ त्यसमा म्याद बिहान गुजिएका कि चाहिँ डेट एक्सपायर भएका या त्यसै प्रकारको कोका कोला ड्युहरू फेन्टाहरू यो सबै त्यसै प्याकेटका पिठोहरू प्याकेटको चामलहरू त्योमा सबैमा म्याद एक 15 दिनसम्म प्रयोग गर्न सक्ने, 45 दिन प्रयोग गर्न सक्ने भन्ने लेखिया छ। तर मियाद परिसक्ने त्योभित्र किरा परेका, कसैमा लामा लामा किरा, कसैमा केही परेका, टिनमा खाद्यमा चामलमा पिठोमा त्यस्ता र त्यस्तो चाहिँ मसलामा त्यो प्रकारको देखियो हजुर। त्यस्तै प्रकारको जस्तो अब हुन्छ यो अर्को मिसावट भनेको अर्को केमा भइरहेको छ भने यो तलबाट जस्तो यो विभिन्न किसिमका यो आज सनफ्लावर यो ऊ छ नि भटमासको तेल हो, त्यो फ्लावर त्योमा पनि एकदम रसायन छ, जस्तो त्यो पनि खानै नहुने रसायन चाहिँ प्याकेटका त्यो प्याकेटका आउँछ त्यो सनफ्लावर आधा लिटर 1 लिटरका, त्यसमा सबैमा चाहिँ मिसावट चाहिँ तेलमा मिसावट देखिन्छ। जस्तो स्वास्थ्यमा असर पर्ने, कसैलाई खाना चाहिँ अपच हुने अनि वाक् लाग्ने, त्यो खाएपछि सोलो पाए ऊ हुने, त्यस्तो प्रकारको खाद्य सामग्री यहाँ भेटिएको छ। मासुमा पनि अब खसीको मासु यहाँ कुखुरा, खसीकोमा कुखुराको हाल्ने, अन्य पशुको पनि मिलाउने र त्यसो भएर दुधमा पनि अब बाख्राको दुध पनि मिलाउने र अन्य प्रकारको भैँसीको दुध गाईको दुध पनि गर्ने, पानी मिसाउने, यो सामान्य कुरा त्यस्तो प्रकारको यो प्रवृत्ति यहाँ पनि भइरहेको छ हजुर। अनि आलुमा आलु रे पिँडालु घिउमा हाल्ने त्यस्तो त्यस्तो प्रकारको पनि यहाँ पनि भइरहेको छ घिउ उत्पादनमा देखियो।
यस्तो किसिमको अखाद्य वस्तुहरू व्यापारीहरूबाट भेटिँदाखेरि के कस्ता कारबाहीहरू, जरिवानाहरूको प्रक्रिया हुन्छ त्यसको बारेमा पनि भन्नुहोस् न त नि।
जरिमाना त प्रायः यो स्थानीय प्रशासनले हाम्रो जिल्ला प्रशासन कार्यालय र घरेलु उद्योग कार्यालयको अनुगमन र चाहिँ यो स्थानीय तहको सम्बन्धित निकायका अथवा नगरपालिका गाउँपालिकाका बजारसँग नजिकका उहाँ नगरपालिकाहरूको पनि प्रतिनिधिको रहरमा र त्यसपछि यो रक्सीहरू पाउच प्याकेटका रक्सीहरू, कम गुणस्तरको रक्सीहरू र मदिराहरू त्यस्तोलाई र यो भात अन्नबालीबाट बनाएको रक्सीहरू, भात रक्सीहरू, यो तुम्बाहरू यस्तालाई अलिकति प्रशासनले तदारुकता साथ गरिएको छ हजुर। त्यसलाई अब सिज गर्ने अनि तदारुकता गरिए पनि अझ फेरि चाहिँ पुनः प्रवृत्ति दोहोरिँदै गएको छ। जस्तो जस्तो प्रकारको यस्तै यातायातमा पनि त्यस्तै छ। यातायातमा एउटा सानो यातायातमा पनि उपभोक्ता ठगिएका छन्। जस्तो कसो छ भने अनुगमन नगर्दा यातायातमा पनि हाम्रो प्रहरी ट्राफिकले यातायातलाई पनि अलिकति अनुगमन निगरानी गरेको छ। तथापि पनि मुखले एकछिनमा हुँदाखेरि हुन्छ भन्ने अनि त्यो मान्छे नसोध्दै निर्णय नसोध्दै फेरि त्यो प्रकारको जति लिनुपर्ने भाडा छ तोकिएको ठाउँ त्योभन्दा डबल ट्रिपल अझ फेरि भाडा लिइहाल्ने सवारी धनीले अथवा सवारी चालकहरूले त्यस्तो छ। अब जो मदिरा व्यवसायी छन्, जो चाहिँ ठुला ठुला यो रक्सी मदिरा व्यवसाय यो चाहिँ दुर्व्यसनका ओसार प्रसार छन्, जो चाहिँ यो ब्ल्याकमेलर छन्, जो अनि चाहिँ ब्रोकर छन्, यतिहरूले अझै पनि कुनै पनि प्रकारले मिसावटको कार्यलाई यसमा यो खराब प्रविधिलाई निरुत्साहित गरेको छ। जिल्ला प्रशासनले, स्थानीय प्रशासनले घरेलु उद्योग हकित संरक्षण भन्ने हुन्छ घरेलु उद्योग कार्यालयको, उहाँहरूले पनि तदारुकता समय समय गरिराख्नु भएको छ र यसमा सबैमा त्यो 2 महिना 3 महिनामा यसो गरिराख्नु भएको छ र त्यति प्रभावकारी रूपमा त्यो गरेको अनुगमनलाई प्रभावकारी रूपमा फलोअप हुन सकेका छैन।
अब यति धेरै कृषिका कुरा गरिसकेपछि तपाईँले त्यहीँनिर यातायातको कुरा पनि जोड दिनुभयो। सार्वजनिक यातायातका साधनहरूमा भाडामा उपभोक्ताहरू ठगिएको कुरा गरिरहँदा बाटोघाटो चाहिँ कस्तो छ त ती यातायात गुड्ने?
नै बाटोघाटो त तिनै ठाउँमा अब यहाँको स्तर अनुसार बाटोघाटोलाई पनि यो कच्ची बाटोमा पक्की बाटोमा स्तर निर्धारण गरेको छ। कच्ची बाटोको यति लिने, पक्की बाटोको लिने भनेको ठ्याक्कै 20-25 रुपियाँ बढी, 50 रुपियाँ बढी हुने गरी, अथवा कच्ची बाटो छ भने बढी राखेको छ भने कम अथवा 25 पिच गरेको छ भने कम राखेको छ। तथापि पनि ठुलालाई र सानालाई पनि ठुलालाई बढी भाडा कम भाडा लिने गरिएको छ भने काना लिनु भनेर प्रशासनले यो ट्राफिकको सबै जिल्ला प्रहरी कार्यालयको सबैको यो समन्वयमा यो कार्य हुनेको छ। तथापि पनि अब जो सवारी चालक हुन्, सवारी चालक चलाउने वाला हुन्, जो चाहिँ उहाँहरूले चाहिँ आफ्नो भनेको कुरालाई तुरुन्तै फलोअप नगर्ने अनि चाहिँ जति भन्यो भने आफ्नो मन परेको कुरा भाडा असुल गरिहाल्ने यस्तो छ। त सबै ठाउँ पक्की बाटो त पुगेको छैन, सबै ठाउँ छैन। पिच गरेको ठाउँमा स्तर अनुसार जिल्ला प्रशासनले यहाँ यसरी तोकिएको छ, यसरी तोकिएको छ, सुविधा हेरेर उहाँहरूको चाहिँ सुविधा र अप्ठ्यारो हेरेर त्यो पनि तय गरेको छ गर्नु त।
बझाङ जिल्लामा रहेका पालिकाहरूमा सबैतिर राम्रो बाटो पुगेको अवस्था छैन भनेर बुझ्दा हुन्छ हामीले?
हजुर, सबै ठाउँ पुगेको छैन। साइपालमा त अझ गाडी पुगेकै छैन हजुर। साइपालको सबै वडाहरूमा, साइपाल गाउँपालिका अति दुर्गम हो, अहिलेसम्म कुनै पनि प्रकारको चैनपुरबाट अथवा तराईबाट आउने राजमार्गले अझै छोड्न सकिएको छैन। आधा बाटो पुगेको छ, आधा अझै केही त्यही अन्य गाउँपालिका सबै ठाउँ पुगेको छ कच्ची रोडहरू, र साइपाल गाउँपालिका कच्ची रोडहरू पनि पुग्न सकेको छैन।
बाटोघाटोको कुरा पछि खानेपानीको कुरा गरौँ न, कस्तो छ त खानेपानीको अवस्था बझाङमा?
खानेपानीको भन्ने हो भने कोही सिधै डाइरेक्ट मूलबाट र डाइरेक्ट आकाशे पानी, आकाशे मल, यो चाहिँ नदी खोला नालाहरूबाट भर पर्नु छ। सबै ठाउँमा व्यवस्थित सहरी खानेपानी सबै ठाउँ छैन। चैनपुर एरियामा, चैनपुर सदरमुकाममा केही वडाहरूमा यो खानेपानीको पहुँच भएको छ र अन्य खानेपानीको बिजुली भन्ने बिजुली त प्रायः धेरै ठाउँमा छ। खानेपानी चैनपुर सदरमुकाममा र यो सरकारबाट सहरी व्यवस्थित खानेपानी र त्यस्तै अन्य गाउँहरूमा मूलको पानी, परम्परागत र धाराहरू, कुवाहरू अनि चाहिँ त्यहाँबाट खोला नालाबाट काहीँ अब खोला नाला, कुवा, पौवाहरू इत्यादिबाट खानेपानी पनि छ। र त्यसलाई सरकारले खानेपानीको व्यवस्थापन खानेपानी तथा सरसफाइ ढल निकास कार्यालयले कुनै ठाउँमा पाइपहरू उपलब्ध गराएर पछि ट्याङ्की बनाउने, ट्याङ्की बनाएर सप्लाई गर्नु टाढा पुग्नुपर्ने नजिक गाउँ नजिकमा एउटा ट्याङ्कीबाट पानीबाट सप्लाई त गरेको छ र अझै पनि परम्परागत धाराहरूको पानी पनि खाने छ। तर परम्परागत धाराको पानी चाहिँ बढी शुद्ध छ, बढी कुवाको पानी अति शुद्धता छ। सरकारले गरेको सप्लाई गरेको भए तापनि त्यो पानीमा अलिक त्यति शुद्धता पनि त्यति देखिँदैन। र पानी त अहिले सहरी क्षेत्रमा बाहेक गाउँघरमा अझ परम्परागत धारा र त्यसपछि अलिअलि पाइपको व्यवस्था सरकारले पानी ट्याङ्कीको व्यवस्था गरेको छ।
खानेपानीले नै थुप्रै किसिमका स्वास्थ्य समस्याहरू निम्त्याउँछ भनिरहँदा स्वास्थ्यको उपचार गराउँदा कतिको गुणस्तरीय उपचार पाउनुहुन्छ बझाङवासीले?
उपचारको निर्णय आउँदा हुँदा अस्पताल छन्, उपस्वास्थ्य चौकी छन्, अनि चाहिँ पिएससी छन्। सबै ठाउँमा गाउँ गाउँ गाउँपालिकामा अब गाउँपालिका स्तरमा एउटा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी छ। त्यसपछि पिएससी दुई तिनवटा, तिन चारवटा बझाङमा छन्, एउटा जिल्ला अस्पताल छ, राम्रै प्रकारको अस्पताल यहाँ छ। डाक्टरहरूको एकजना एमबिबिएस, 5-6 जना एमबिबिएस डाक्टरहरू छन्, पिएससीमा दुई चारजना डाक्टरहरू हुनुहुन्छ। र त्यो चाहिँ के छ भने चेकिङ राम्रोसँग अझै पनि पेसेन्जरलाई जस्तो ज्येष्ठ नागरिक, वृद्ध वृद्धाहरूलाई जुन प्रकारको पाउनुपर्ने निर्बाध पाउनुपर्ने सुविधा हो, जस्तो 81वटा औषधिहरू निर्बाध रूपमा पाउने अथवा 75 औषधि निर्बाध रूपमा पाउने, प्रेसरको, सुगरको र त्यस्ता प्रकारका रोग औषधिहरू निर्बाध रूपमा उपलब्ध हुन सक्ने। अस्पतालभित्र गयो भने औषधि पैसा हालेर किन्नुपर्छ, जसले बिमा गरेको छ उसले मात्र प्राप्त हुन्छ। बिमा गरे भने एक वर्षको लागि 3500 भन्छ, फेरि चाहिँ अर्को साल फेरि नवीकरण गर्नुपर्छ। त्यस्तो प्रकार जस्तो मै पनि प्रेसरको बिरामी गइँदाखेरि मैले पनि जिल्ला अस्पतालबाट एउटा औषधि किनेर ल्याएँ, मैले पनि 60-65 65 वर्ष उमेर पाकेको मान्छे हो। मैले पनि आफूले औषधि निर्बाध रूपमा दर राज्यको नीति के छ भने हामी चाहिँ निर्बाध रूपमा स्वास्थ्यका औषधिहरू निःशुल्क गर्छौँ भनेर भनिराखेको छ, रेडियोबाट भनिरहेको छ। अस्पतालमा मैले 1000-1500को औषधि खाइराखेको छु, किनेर आफै ल्याएँ भन्नु। त्यस्तो प्रकारको औषधि यो निःशुल्क हुनुपर्ने औषधि ज्येष्ठ नागरिकको मापदण्ड पुरा गरेकालाई मापदण्ड नपाएका अनि एउटा बालबालिकालाई जस्तो विदेशी देशका संस्था युएसएआईले दिएका संस्थाहरूले दिएको संस्थाहरू माले महिला बालबालिकालाई यो प्रसुतिलाई गृहलाई खोप लगाउनु पर्ने, पाठ्यघरबाट यो युवती किशोर किशोरलाई निःशुल्क, तिनीहरूलाई निःशुल्क छ। ज्येष्ठ नागरिकहरूलाई अन्य जो अपाङ्ग जो असहाय छन्, जो उनीहरू पाउनै नसक्ने किन्नै नसक्ने छन्, तिनीहरूलाई अझै पनि पैसा हालेर किन्नुपर्ने अवस्था छ। उपभोक्ता स्वास्थ्यको अवस्था यस्तो छ। कहिलेकाहीँ यो झाडा पखाला, अब यो बर्खाद्वारा हुने रोगहरू झाडा पखाला भयो, यो आउहरू भयो, यो सरुवा रोगहरू भयो, त्यस्ता रोगको लागि सजिलैसँग औषधि उपचार अस्पतालमा जिल्ला अस्पताल जस्तो ठाउँबाट यो नेपालभरिमा राम्रो राम्रो एक नम्बरको अस्पताल भन्ने गरिएको अस्पतालबाट पनि हामीले औषधि ज्येष्ठ नागरिकले पाउन सकेन। हामी ज्येष्ठ नागरिकमा पनि म काम गर्छु, ज्येष्ठ नागरिक संस्था पनि हामीसँग बनाएका छौँ। ज्येष्ठ नागरिकको सवाललाई पनि हामीले त्यसमा गर्दाखेरि ज्येष्ठ नागरिकले पाउनुपर्ने सुविधा पनि बाट वञ्चित भएको हो।
अब स्वास्थ्य सँगसँगै शिक्षाको कुरा गरौँ न। शिक्षा चाहिँ कतिको गुणस्तरीय छ बझाङमा?
गुणस्तरीयता अब यो सामुदायिक विद्यालयहरूमा त अब अस्ति चाहिँ महिना त्यहाँ आम हडताल भयो, गुणस्तरीय विद्यार्थीहरू सबैले पढ्न पाएकै छन्, राम्रै छ। कुनै कुनै सामुदायिक विद्यालय भन्दा बोर्डिङहरू पनि, बोर्डिङ त त्यति छैन। चैनपुर बजारमा 4-5वटा बोर्डिङहरू भए पनि अन्य ठाउँमा भएपछि सामुदायिक विद्यालय नै यहाँको प्रमुख शिक्षाको आर्जन गर्ने एउटा माध्यम हो। त्यसमा अब सबै ठाउँमा विद्यार्थी नभए पनि शिक्षकहरूलाई पर्याप्तमा शिक्षकहरू सबै ठाउँमा हुनुहुन्छ र अलिकति उनीहरूले अब 365 दिनमा कति दिन पढाउनु पर्ने, कति दिन के गर्नुपर्ने, आफ्नो क्यालेन्डर अनुसारको कोर्स पुरा गर्नुपर्ने कुराहरू सबै कुराहरू त्यो अब अनुगमनमा न कुनै शिक्षाले स्थानीय तहले अनुगमन गर्न पाएको छ, न कुनै चाहिँ शिक्षा एउटा जिल्ला शिक्षा सम्बन्धी इकाइ भन्ने हुन्छ छ एउटा कार्यालय, उहाँहरूले गरेको छैन। र यो तरिका कति क्यालेन्डरमा कति दिनमा कुन एक वर्षमा 365 दिनभित्र कति विद्या गर्ने कति पढाउने भन्ने कुरा, विद्यार्थीले कति दिन बिच बर्खी बिदा कति हिउँदी बिदा कति बिहान लगाउने भन्ने कुरा त्यो विद्यालयको प्रशासनको र अब स्थानीय तहको कुरा हो। स्थानीय तहले जति चाहिँ गर्नुपर्ने मर्ज गर्नुपर्ने, जो चलेका विद्यालयलाई राख्नुपर्ने, विद्यार्थी नभएको ठाउँमा त्यसलाई मर्ज गर्नुपर्ने राख्नुपर्ने, त्यो कुराहरूलाई अलिकति अझै पनि दोभार छ त्यहाँ। त्यो कुरा स्थानीय तहले पनि गर्न सकेका छैन, जिल्ला शिक्षा समन्वय इकाइले पनि गरेको देखिएन। हजुर, त्यो गुणस्तरीय शिक्षाको लागि नीतिगत तहहरूमै अस्पष्टता देखिन्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू पढाउन छोडेर राजनीतिमा बढी लाग्छन् भनिरहँदा बझाङमा पनि त्यो समस्या छ त?
त्यो त स्वाभाविकै हो। यहीँबाट अस्ति चाहिँ यो यत्रो ठुलो उसमा जाँदाखेरि यो एक महिनाको काठमाडौँको हडतालमा त यहाँ सबभन्दा बझाङबाटै सबभन्दा उहाँहरूको बढी सहभागिता भयो। यो एउटा एउटा पार्टीका झन्डा उठाएर सबै पार्टीसँग निकट सम्बन्धित छन्। अब पार्टीसँग कसैसँग कारवाही हुने कुरा होइन, उनलाई ऊ पनि भएर सबै थाहै जागिरी छ, राम्रै छ। अब कुनै प्रकारको कुनै हुँदैन, उहाँहरू पनि जानुभयो, त्यसमा पनि राजनीतिक रूपमा उहाँहरू सबै सक्रिय नै हुनुहुन्छ।
अब स्थानीय तहहरूले विभिन्न किसिमका विकास निर्माण कार्यहरू पनि गर्छन् होला। विकास निर्माण कार्यमा उपभोक्ताहरूले यो हाम्रै लागि गरिएको काम हो, गुणस्तरीय छ कि छैन भनेर हेर्नुहुन्छ कि हुन्न?
हो, यो उपभोक्ता त्यो उपभोक्ताहरूले स्थानीय तहले
स्थानीय तहहरूले गर्ने काममा उपभोक्ताहरूको सहभागिता हुन्छ कि हुँदैन?
10 गते बजेट ल्याउनु भने बजेट ल्याउँदाखेरि त्यसमा उपभोक्ता मान्छेहरूलाई बोलाउनु पर्ने त जयपृथ्वी नगरपालिकाले बोलाएन। अन्य नगरपालिका जस्तो उपभोक्ता हकी सङ्घमा उपभोक्ताका मान्छे विभिन्न किसिमका खानेपानी उपभोक्ता हुन्छ, सिँचाइ उपभोक्ता हुन्छ र त्यसो वन उपभोक्ता हुन्छ, त्यस्ता मान्छेलाई बोलाउनु पर्छ। खास गरी यो काम परिषदमा जो 10 गते बजेट ल्यायो त्यो बजेटमा कति चाहिँ सकारात्मक समीक्षा गर्दाखेरि उपभोक्तालाई बाइपास गर्छन्। उपभोक्ता किनभने प्रत्यक्ष ऊ लाभान्वित वर्ग होइन, उसले आउने आउँदा गल्ती कमी कमी गरी भन्नुपर्छ।
अब यो त तपाईँहरूले बजेट निर्माणको क्रममा नबोलाएको कुरा भयो। अब त्यहाँ त विकास निर्माणका कार्यहरू त निरन्तर भइरहेको छ नि त, पुल पुलेसा बन्छन्, बाटोघाटो बन्छन्, ती संरचनाहरू बन्दाखेरि उपभोक्ता आफै पनि जागरुक भएर ए है यो हाम्रो लागि बनेको हो, हामीले नहेरे कसले हेर्ने भनेर हेर्न जानुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ बुझ्न खोजेको।
हो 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 नै जान्छौँ। जस्तो अब यो बाटो बनाउने कुनै उपभोक्ता समितिबाट बनाएको बाटोहरूको मूल्य गुणस्तर हेर्ने गर्ने उपभोक्ता आफै जागरुक। जस्तो यहाँ यो राजमार्गमा कुनै सादा घोरेटो बाटोहरू र ट्र्याकका गाउँ स्तरीय बाटाहरू, यो कृषि सडकका योजनाहरू यो कृषकले हेर्नुपर्छ। जस्तो त्यहाँनिर कस्तो मसला प्रयोग गरेछ, सिमेन्ट कति हाल्यो, गिटी कति हालेको छ, त्यो त कृषकलाई सामान्य हिँड्ने मान्छेलाई पनि थाहा छ कतिसम्म त्यो गाडी अब त्यो सिधा बनाएको छ रोडहरू र त्यस्तै प्रकारको यहाँ कृषकलाई उपयुक्त हुने बाटो छ कि छैन र टोयलेट उपयुक्त छ कि छैन र सार्वजनिक शौचालय, सार्वजनिक स्कुलहरू, स्वास्थ्य चौकीहरू र त्यस्तै प्रकारको यो वन सम्बन्धी काम गर्ने वन उपभोक्ता समूहहरूको वनको वन जङ्गल प्लान्टेसन भन्छ, वृक्षारोपण कहाँ कस्तो अवस्थामा खाली जग्गामा कहाँ गर्ने त्यस्तो अवस्थामा लगाएको छ कि छैन, त्यसै बाँझो जमिनमा नहुने ठाउँमा खासै उम्रै नहुने ठाउँमा गरिएको छ कि छैन भने कृषकले हेरेको पनि छ र हेरेर अनि भोलि गएर बिग्रियो भने अथवा त्यसलाई गाई पशुहरूले त्यो पशु रोपेको ठाउँमा अथवा बिरुवा रोपेको ठाउँमा त्यो नफल्यो नभयो भने त्यसलाई गाई बस्तु अन्य चाहिँ सङ्ग्रहण नभयो भने ऊ हुनसक्छ। त्यही बेला सम्बन्धित ठाउँका उपभोक्ताहरूको अपनत्व, स्वामित्व र स्थायित्व गर्नलाई उपभोक्ताको त्यसमा संलग्नता हुनु धेरै अपरिहार्य आवश्यकता महसुस गरेका छौँ। हजुर, हामी पनि हुँदा पनि हुन्छौँ त्यस।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई यहाँको भन्नु केही छ?
आज यहाँहरूलाई सम्पूर्ण श्रोतावर्गमा मेरो तर्फबाट धेरै धेरै मैले जाने बुझेका, सुनेका, भोगेका अनुभवका बारेमा यहाँलाई मैले भन्न पाएँ, मलाई धेरै खुसी लागेको छ। हजुरले मलाई यो मौका दिनुभएकोमा रेडियो नेपालप्रति मुरी मुरी धन्यवाद दिएँ, हृदय धन्यवाद दिन्छु र सधैँभरि यो रेडियो नेपालप्रति हाम्रो संवाद, हाम्रो क्रिया, अन्तर्क्रिया सधैँ अगाडि बढोस्, यही मेरो चाहना छ। हजुर
हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँको समयका लागि कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मेरो पनि एकदम हृदयदेखि मैले उहाँहरूलाई हजुरले गरिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भर्खरै यहाँहरू समक्ष हामीले राख्यौं बझाङ उपभोक्ता हक हित संरक्षण समितिका अध्यक्ष दीर्घराज उपाध्यायसँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।